हामीलाई केही आपत्ति छैन, चाहे त्यो अमेरिकाका राष्ट्रपति बुशले अब कम्युनिस्टको आयु धेरै छैन भनुन्, चाहे यहाँकी जुलिया चाङ ब्लकले केही कुराहरू भनुन्, यस्ता स्यालहरू धेरै कराउँदै गर्छन्। दुनियाँमा पुँजीवादी स्यालहरूको प्रतिगामी तत्त्वहरूको सायद त्यति साह्रै कमी छैन, कराउँदै गर्छन्। कहाँ कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती हिँड्दै गर्छ।
जननेता मदन भण्डारीको बाल्यकाल।
मदन कुमार भण्डारीको जन्म विक्रमसम्म 2009 साल असाढ 14 गते शुक्रबार ताप्लेजुङ जिल्लाको ढुङ्गे साँगु गाविस अन्तर्गत ठोट्ने गाउँमा बुबा देवी प्रसाद भण्डारी र आमा चन्द्रकला भण्डारीको कोखबाट भएको हो। देवी प्रसाद भण्डारीका 5 छोरा र 5 छोरीमध्ये मदन कुमार भण्डारी परिवारको माहिलो छोरो हुनुहुन्थ्यो। मदनलाई परिवारका बाबुआमाले मोती र माहिला भनेर बोलाउनुहुन्थ्यो भने गाउँलेहरूले उहाँलाई ठोट्नेको माहिलो भन्दथे। मदन भण्डारीको न्वारानको नाउँ भने मोतीराज भण्डारी थियो। उहाँले 7 वर्षको उमेरमा गाउँकै टुन्नो भोटे भन्ने ठाउँको खेतमा बनाइएको छाप्रो स्कुल र ठोट्ने वरडाँडा पाठशालामा आफ्नै भान्दाई लक्ष्मीप्रसाद पौडेल र धरणीधर न्यौपानेको निर्देशनमा लघु कौमुदी पढ्नुभयो। अक्षर नै नचिनिकन मदनले लघु कौमुदीका थुप्रै पाठ कण्ठ गरेर सुनाउनुहुन्थ्यो। मदन सानैदेखि कम बोल्ने, मिजासिलो र पढ्न साह्रै तेज हुनुहुन्थ्यो। मदनले भनेको कुरा हुनै पर्थ्यो। उहाँ सानैदेखि अलिक जिद्दी पनि हुनुहुन्थ्यो। सानामा आफूले भनेको भएन भने अलिक रिसाउने र रातो हुने स्वभाव थियो। अनावश्यक ढङ्गले गाउँघरमा जाने गर्नुहुन्नथ्यो, तर दाजुलाई बाहेक मदनले सबैलाई जित्नै पर्थ्यो। उहाँ घटनाको प्रकृति हेरी सानैदेखि पक्ष र विपक्षमा लाग्नुहुन्थ्यो। उहाँलाई हर्ष वा विस्मातले केही फरक पार्दैनथ्यो। कसैसँग निहुरिने वा आत्मसमर्पण गर्ने बानी उहाँमा पटक्कै थिएन। उहाँ नाच्न र गाउन उत्तिकै सिपालु हुनुहुन्थ्यो। सानैदेखि निडर स्वाभिमानी मदन भण्डारी 2020 सालदेखि दाजु टङ्क भण्डारीको साथमा बाल सुबोधिनी संस्कृत प्रधान पाठशाला ताप्लेजुङमा कक्षा 6 मा अध्ययन गर्न थाल्नुभयो। दुवै दाजुभाइ मनोज भण्डारी र मदन भण्डारी छात्रावासमा बस्नुहुन्थ्यो। मनोज भण्डारी, मदन भण्डारी र धनपति पराजुलीको भान्सा एउटै थियो। बनारस जानुभन्दा अगाडि मदनलाई मोतीराज भण्डारी नै भनेर उहाँका साथीहरूले बोलाउँथे। घर छाडेर छात्रावास बस्न थालेपछि मदनको गाम्भीर्यता अरू बढ्दै गयो। उहाँ साथीहरूसँग ज्यादै मिल्नुहुन्थ्यो। कहिल्यै साथीहरूसँग झगडा गर्नुहुन्नथ्यो। उहाँ सफा र चट्ट मिलेको लुगा लगाउनुहुन्थ्यो। धर्के सेतो कुर्ता र डेउडी सेतो सुरुवालको साथमा भातगाउँले कालो टोपी लगाउनुहुन्थ्यो। सफा र चट्ट भएर हिँड्न बस्न रुचाउनुहुन्थ्यो। उहाँ त्यसबेला न अग्लो न होचो, चट्ट मिलेको हुनुहुन्थ्यो। शरीर पनि न मोटो न पातलो थियो। आकर्षक शारीरिक व्यक्तित्व थियो। छात्रावासमा बस्दा साधारण खाना खानुहुन्थ्यो। प्रायःजसो निम्न आर्थिक अवस्था भएका विद्यार्थीहरू छात्रावास बस्ने भएकाले सिन्की गुन्द्रुक र साधारण तरकारीसँगको खाना उहाँहरूको दैनिक भोजन थियो। छात्रावासमा दाउराको अभाव भएकोले सुकेको तितेपाती बालेर खाना बनाइन्थ्यो। उहाँ भलिबलको शौखिन हुनुहुन्थ्यो। केटाकेटी छँदा उहाँमा गुच्चा खेल्ने सोख उस्तै थियो। उहाँ बाघचाल, कबड्डी, क्यारम बोर्ड पनि खेल्नुहुन्थ्यो। उहाँ स्वाभिमानी हुनुहुन्थ्यो। आफू कसैलाई होच्याएर बोल्नुहुन्नथ्यो, अरू कसैले होच्याए पनि तुरुन्तै प्रतिवाद गर्नुहुन्थ्यो। उहाँले 2023 साल मङ्सिरमा कक्षा 8 उत्तीर्ण गर्नुभयो। कक्षा 8 सम्मको पढाइ साधारण थियो। मदन भण्डारीले 14 वर्षको उमेरमा 2023 साल मङ्सिर महिनामा बाल सुबोधिनी संस्कृत प्रधान पाठशालाबाट 8औं कक्षा उत्तीर्ण गर्नुभयो। त्यस पछाडि उहाँको पढाइ विशेष रूपले अगाडि बढ्न थाल्यो। तीक्ष्ण प्रतिभा भएकै कारणले उहाँले 9 महिनामा कक्षा 9 र 10 को पाठ्यक्रम पूरा गर्न सफल हुनुभयो। पाठशालाबाट लिइने टेस्ट परीक्षामा राम्रो अङ्क ल्याउन सफल हुनुभएकोले उहाँलाई प्रवेशिका परीक्षाको फारम भर्ने अनुमति स्कुलले प्रदान गर्यो। 2 वर्षको कोर्स 9 महिनामा पूरा गरी प्रवेशिका परीक्षाको फारम भरी 2024 साल माघ महिनामा प्रवेशिका परीक्षा दिई तृतीय श्रेणीमा उहाँ उत्तीर्ण हुनुभयो। माध्यमिक तहमा अध्ययन गर्दा मदन भण्डारीका विष्णु भट्टराई, इन्द्र काफ्ले र एकराज भट्टराई आदि सहपाठी रहेका थिए। विद्यालयमा महिला विद्यार्थीको संख्या बहुत नगण्य थियो। उहाँ महिलाहरूलाई अत्यन्तै सम्मान गर्ने गर्नुहुन्थ्यो। उहाँको बोली वचन मिठो भएकोले उहाँलाई स्कुलमा बस्दा मित लगाउन र सम्धि भनेर सम्बोधन गर्न साथीहरूले अनुरोध गर्दथे। मदन कुनै घटना पछाडि तुरुन्तै हर्ष वा विस्मात मान्ने वा निहुरिने स्वभावको हुनुहुन्न थियो। उहाँले एकपल्ट माउली गएर मामा सामु भन्नुभएछ, मानिसहरू मर्दा किन आँसु झार्छन्? म त तपाईँहरू कोही मरे पनि आँसु झार्दिन। उहाँका कुरा सुन्दा मामाले आश्चर्य मान्नुभएछ। यसले मदनको कठोरताको परिचय दिन सक्छ। 2024 सालमा प्रवेशिका पास गरेपछि उहाँ उच्च शिक्षा हासिल गर्न वृन्दावन जानुभयो। त्यसै बेला उहाँले आफ्नो नाम परिवर्तन गरी मोतीराज भण्डारीबाट मदन भण्डारी राख्नुभयो। मदनले 16 वर्षको उमेरमा नागरिकता लिनुभएको र त्यसमा मदन कुमार भण्डारी भन्ने नाम उल्लेख गर्नुभएको देखिन्छ। 2022-23 सालदेखि नै उहाँको व्यवहार र दृष्टिकोणलाई वामपन्थी राजनीतितर्फ झुकाव राखेको देखिन्छ। 2024 सालमा बनारस पुगेपछि मदन भण्डारीले सामन्ती राज्य सत्ताको विरोधमा सक्रिय राजनीतिमा भाग लिने अठोटका साथ राजनीतितर्फ क्रमशः अगाडि बढ्नुभयो। पहाड ताप्लेजुङमा रहँदा भण्डारी परिवार मध्यम वर्गीय नै थियो। तराई झरेर पनि ठूलो आर्थिक सङ्कटमा सुधार हुन सकेन। देवीप्रसाद भण्डारी ठोट्ने गाउँमा रहँदा धरी बाबै वा मुखिया बाजेको विशेषणले विभूषित हुनुहुन्थ्यो। मदन भण्डारी 2024 सालमा प्रवेशिका परीक्षा उत्तीर्ण गरी उच्च शिक्षाका लागि वृन्दावनतर्फ लाग्नुभयो। त्यहाँ उहाँले दाजु मनोज भण्डारीसँगै बसेर आफ्नो उच्च शिक्षाको अभिलाषा पूरा गर्न थाल्नुभयो। 2025 सालको प्रजातन्त्र दिवस मनाउने कुरामा दाजुसँग समेत असहमत भई मदनले दाजुको अध्यक्षतामा बनेको प्रजातन्त्र दिवस समारोह समिति विरुद्ध छुट्टै कमिटी बनाएर प्रगतिशील ढाँचाले प्रजातन्त्र दिवस मनाउनुभयो। मदन भण्डारी क्रमशः मार्क्सवादी राजनीतिप्रतिको झुकाव बढेको कारणले राजनीतितर्फ सक्रिय भएर लाग्नुभयो र त्यसमा पनि बढी समय कमरेड मदन साहित्यिक गतिविधिमा संलग्न हुनुहुन्थ्यो। मदनले विद्यार्थीकालदेखि नै छन्दमा कविता लेख्नुहुन्थ्यो।
नेता मदन भण्डारीको राजनैतिक जीवन।
हामीले एकताको सवाललाई कहिले पनि निरपेक्ष ढङ्गले, कहिले पनि त्यसलाई एकपक्षीय ढङ्गले हामी हेर्न सक्दैनौँ। र एकता गरिरहेको बेला पनि यदि मित्रले छेउमै सुतेको साथीले सँगै सुत्न त हामी तयार छौँ, तर उसले खुट्टा मात्रै होइन जिउै बोकाउने कोसिस गर्छ भने हामी उसलाई खाटाबाट फालिदिन पनि तयार छौँ।
प्रजातान्त्रिक लडाईँको दोस्रो मोर्चामा शिरमा कफन बाँधेर उत्रिएका आदरणीय जनसमुदायहरू, हार्दिक अभिवादन।
सामन्तवाद, साम्राज्यवाद र निरङ्कुशवादबाट देशलाई मुक्त गरी आम नेपालीलाई पूर्ण रूपमा स्वतन्त्र बनाउने र समृद्धिको शिखरमा पुर्याउने आफ्नो गहिरो र स्पष्ट महान सपनालाई पूरा गर्न आफ्नो सम्पूर्ण जीवन समर्पित गर्ने नेपालका राजनेता हुनुहुन्छ मदन भण्डारी। जननेता मदन भण्डारीले आफ्नो जीवनको महत्त्वपूर्ण समय अग्रगामी प्रगतिको विचार, सिद्धान्तको प्रतिपादन, व्यवस्थापन र कार्यान्वयनमा लगाउनुभयो। नेपाल कम्युनिस्ट पार्टी पुष्पलाल समूहको क्रान्तिकारी सांस्कृतिक सङ्घको केन्द्रीय सदस्यबाट 2028 सालमा सक्रिय राजनैतिक जीवन सुरु गर्नुभएका जननेता भण्डारीले विक्रमसम्मत 2029 सालमा सोही समूहबाट कम्युनिस्ट पार्टी सदस्यता प्राप्त गर्नुभयो।
लक्ष्य हुनुपर्छ भन्ने कुरा उसले अघि सारेको थियो। हामीले आन्दोलनको सिलसिलामा यसलाई संयुक्त बनाउने
विक्रमसम्मत 2034 सालमा अखिल नेपाल क्रान्तिकारी कम्युनिस्ट कोअर्डिनेसन कमिटीको केन्द्रीय सदस्य रहनुभएका भण्डारी 2035 सालमा स्थापित नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादीको संस्थापक केन्द्रीय सदस्य छानिनुभयो। भण्डारीले पार्टीभित्र आफ्नो सोच, व्याख्या र वस्तुस्थिति स्पष्टसँग राख्न थाल्नुभयो। फलस्वरूप 2037 सालमा पार्टीको केन्द्रीय कमिटिको बैठकले विगतका उग्र वामपन्थी गल्तीहरू सच्याउँदै परिवर्तित परिस्थितिको ठोस विश्लेषण गर्यो।
परिणाम के भयो? त्यस बेला आन्दोलनलाई अघि बढाउनको निम्ति यो स्वीकार गरिएको भए पनि
प्रतिक्रियावादी पञ्चायती व्यवस्थालाई पल्टाउन तत्कालीन अवस्थामा जनआन्दोलन र जनसङ्गठन निर्माणको कामलाई प्राथमिकता दिएर अघि बढ्ने निर्णय पार्टीले गर्यो। वर्ग शत्रु सखाप नीति र सशस्त्र सङ्घर्षका निम्ति बनाइएका गोरिल्ला दल र क्रान्तिकारी संरचना हटाई जनतालाई जनसङ्घर्षमा केन्द्रित गर्ने नीति पार्टीले अवलम्बन गर्यो। पार्टीभित्र महत्त्वपूर्ण सवालहरूमा उत्पन्न भएका वैचारिक बहसहरूका विषयहरूलाई समाधान गर्न भण्डारीको सक्रिय सहभागिता रहँदै आयो। आफ्नो सैद्धान्तिक क्षमता र राजनैतिक नेतृत्वको भूमिकाकै कारण 2041 सालमा उहाँ तत्कालीन नेकपा मालेको पोलिट ब्युरो सदस्यमा निर्वाचित हुनुभयो।
व्यवस्थाको पूर्ण रूपले स्थापना नहुन्जेलसम्म लगातार अघि बढाउनुपर्छ भन्ने समझदारी र
नेपालको कम्युनिस्ट आन्दोलनभित्र मदन भण्डारीले आधारभूत वर्गका जनताबीच क्रान्तिकारी धारलाई स्थापित गर्दै दक्षिणपन्थी अवसरवादी र बुर्जुवा कार्यशैली विरोधी सिद्धान्तलाई दृढतापूर्वक अगाडि बढाउनुभयो। तत्कालीन वस्तुहरूको ठोस र मौलिक सोच विकास गरी नेपाली जनताको आन्दोलनलाई अगाडि बढाउने हिम्मत गरेकै कारण विक्रमसम्मत 2046 सालमा आयोजित नेकपा मालेको चौथो महाधिवेशनले जननेता मदन भण्डारीलाई महासचिवमा निर्वाचित गर्यो। मदन भण्डारी महासचिव हुनुभएपछि इतिहासमा कहिल्यै एक नभएका वाम शक्तिहरूलाई एकतामा गोलबद्ध गर्दै प्रजातन्त्रको पुनर्बहालीका निम्ति संयुक्त वाम मोर्चा गठन गर्न अग्रणी भूमिका मदन भण्डारीको थियो।
20को दशकदेखि विभाजित भएको कम्युनिस्ट आन्दोलन यसो भन्न सकिन्छ कि 2046 साल माघ 2 गते जति बेला संयुक्त वाम मोर्चा बन्यो तबसम्म थुप्रै कार्यनीतिक, रणनीतिक, सैद्धान्तिक विचार भिन्नताको कारणले अलग अलग चलिरहेको थियो र संयुक्त वाम मोर्चा निर्माण भएपछि निरङ्कुश तन्त्र र निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध संयुक्त आन्दोलन गर्ने सन्दर्भमा कम्युनिस्ट समूहहरूले एकीकृत भएर काम गर्दै आए।
निर्दलीय पञ्चायती व्यवस्था ढाल्न सशक्त शक्तिहरूसँग सहकार्य गर्न पनि उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। 2046 सालको जनआन्दोलनको सफलतापछि अन्तरिम सरकारमा सहभागी हुने, पार्टीलाई खुला गर्ने, पार्टीकै नामबाट संसदीय चुनावमा जाने र सरकार निर्माण गर्ने निर्णय लिँदै जनमतमा आधारित प्रतिस्पर्धात्मक राजनीतिबाट राजनैतिक लक्ष्य प्राप्त गर्ने नीति पार्टीले लियो।
कि बर सङ्घर्षको मोर्चामा लाग्दै यिनै प्रतिगामी तत्त्वहरूले गरेका हिजोका अपराधहरूको फैसला जनताको सामने गर्नुपर्छ र उनीहरूलाई दण्डित गर्नुपर्छ भन्ने कुराहरूलाई अघि बढाउँदै हामी आफ्नो कार्यक्रम लिएर हामी चुनावी मञ्चमा, चुनावी मोर्चामा पनि हामी जाने पक्षमा छौँ।
जननेता भण्डारी यी निर्णयहरूलाई दृढतापूर्वक लागू गर्न अडिग हुनुहुन्थ्यो। 2046 सालको जनआन्दोलनपछि तत्कालीन राजा, नेपाली काङ्ग्रेस र वाम मोर्चाका बीच भएको त्रिपक्षीय सम्झौताको रूपमा जारी भएको 2047 सालको संविधानलाई प्रजातान्त्रिक र जनपक्षीय बनाउन उहाँको महत्त्वपूर्ण भूमिका रह्यो। जननेता भण्डारीले पार्टीको पक्षबाट पेश गर्नुभएको 27 सूत्रीय सुझावहरू संविधानमा नसमेटिएका कारण संविधान जारी भएपछि त्यसलाई पार्टीले आलोचनात्मक समर्थन गर्यो।
यो संविधानलाई हामी आलोचनात्मक समर्थन गर्छौँ भनेर अभिव्यक्त गरेका छौँ। आलोचनात्मक समर्थन गर्छौँ भन्दाखेरि हाम्रो मुख्य भनाइ के हो? हाम्रो भनाइ के हो भने यो संविधानमा जुन प्रजातान्त्रिक अधिकारका प्रावधानहरू राखिएको छ तिनीहरूलाई हार्दिक रूपमा समर्थन गर्नुपर्छ र तिनीहरूलाई प्रयोग गर्दै अगाडि बढ्नुपर्छ। दोस्रो, यो संविधानमा केही यस्ता धाराहरू राखिएका छन् जो उपयुक्त छैनन्।
त्यसबेला उठाइएका असहमतिका बुँदाहरू संविधानमा उल्लेख गर्न नेपालले करिब 1.5 दशक कुर्नु पर्यो। विक्रम सम्वत 2062-63 को जनआन्दोलनको सफलतापछि जारी अन्तरिम संविधानमा त्यसबेला मदन भण्डारीले उठाउनु भएको आलोचनाका प्राय बुँदाहरू समेटिएका छन्।
र देशको प्राकृतिक स्रोत र सम्पदाको सवालमा त्यस ढङ्गले कुनै पनि एउटा पार्टीले वा कुनै पनि एउटा साधारण बहुमतले मनपरी गर्न पाउँदैन भन्ने कुरा यदि यहाँहरूलाई जस्त छ भने र मलाई यो पार्टीको महासचिवको हैसियतले यो कुरा बिल्कुल स्वीकार छ, यदि राष्ट्रिय स्वतन्त्रतालाई बन्धक पार्ने कुरा गरिन्छ भने, यदि भौगोलिक अखण्डतामाथि कसैको बलात्कारलाई स्वीकार गर्ने कुरा गरिन्छ भने यस्तो कुराको आधारमा हामीलाई बहुमत चाहिएन, हामीलाई कुनै विजय चाहिएन।
जननेता भण्डारीले सदैव वाम शक्ति बीचको एकतामा जोड दिनुभयो। फलस्वरूप 2047 सालमा नेकपा माले र नेकपा मार्क्सवादी बीच पार्टीगत एकता भई नेकपा एकीकृत मार्क्सवादी लेनिनवादी नामाकरण गरियो। नयाँ एकीकृत पार्टीमा मनमोहन अधिकारी अध्यक्ष र जननेता भण्डारी महासचिव हुनुभयो। स्पष्ट विचारका सम्प्रेषक र प्रखर वक्ताका रूपमा स्थापित मदन भण्डारी 2048 सालको प्रतिनिधि सभाको निर्वाचनमा काठमाडौँका दुईवटा क्षेत्रबाट निर्वाचित हुनुभयो र उहाँको पार्टी जनमतबाट दोस्रो ठूलो शक्तिको रूपमा स्थापित भयो।
विजय पश्चात मैले जस्तो अनुमान गरेको थिएँ मैले जनताप्रति कि राजधानीका जनता प्रजातन्त्रको निम्ति, जनजीविकाका समस्याहरूलाई प्रगतिशील ढङ्गले समाधान गर्ने कुराको निम्ति र यो मुलुकको स्वाधीनता र स्वतन्त्रताको निम्ति मरिमेट्न तयार छन् भन्ने जस्तो मैले पूर्वानुमान गरेको थिएँ, त्यो कुरा यो विजयले पनि प्रमाणित गरिदिएको छ।
जननेता भण्डारीले संसदभित्र जिम्मेवार प्रतिपक्षीको दलको सदस्य र पार्टीको महासचिवको रूपमा सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्नुभयो। राष्ट्रहितको रक्षा र त्यसको सम्वर्धनका निम्ति संसदभित्र उहाँद्वारा व्यक्त देशभक्तिपूर्ण विचारले उहाँलाई राष्ट्रवादी नेताका रूपमा स्थापित गर्यो। प्रतिपक्षी दलको एक जिम्मेवार नेताका रूपमा मदन भण्डारी जनजीविकाका सवालहरूमा अत्यन्तै संवेदनशील हुनुहुन्थ्यो। सामान्य जनताको जीवनलाई कष्टकर पार्ने गरी बढेको बजार भावप्रति उहाँ अत्यन्तै असन्तुष्ट हुनुहुन्थ्यो।
हामीलाई थाहा छ कि मुलुकमा आफूलाई चाहिने चिजहरू उत्पादन गर्ने त्यससँगको न त आधार बनिसकेको छ न त्यससँगको उत्पादन नै हुन सकेको छ। यसका बावजुद पनि आखिर बाहिरैबाट आयात गर्दाखेरि पनि त त्यसको एउटा केही प्राइस लिस्ट त हुँदो हो। बाहिरैबाट ल्याउँदा पनि त त्यसको परल मोल कति हो भन्ने कुरा त एउटा लिस्ट राखिँदो हो, राख्न सकिँदो हो। अनि ढुवानी कति लाग्छ भन्ने कुराको पनि हिसाब किताब गर्न सकिँदो हो। र यदि बाहिरैबाट आयातित गर्दा पनि परल मोल यति छ, ढुवानीमा यति परेर व्यापारीलाई नाफा यति राखेर यो चिजको मूल्य दर यो हुनुपर्छ भनेर सरकारले किन
बस्ती बस्तीबाट उठ, गाउँ गाउँ।
पाइकन मान्छे बाँच्दैन। त्यसो हुँदाखेरि मान्छेलाई बाँच्न दिने कुरा यति मात्रै होइन कि उसलाई गोली नहानियोस्, यति मात्रै होइन कि उसलाई फाँसीमा नझुन्ड्याइयोस्, यो पनि हो कि उसको वास्तवमा जीविकोपार्जनको ग्यारेन्टी कसरी गर्ने हो, उसलाई बाँच्ने ग्यारेन्टी कसरी गर्ने हो। तर एउटा प्रजातान्त्रिक सरकारले, एउटा प्रजातान्त्रिक पद्धतिले, एउटा प्रजातान्त्रिक पार्टीले मान्छेहरूका भोगप्रति, रोगप्रति, मान्छेहरूका समस्याप्रति, शिक्षा र स्वास्थ्यका कुराहरूप्रति ऊ चिन्तित छ कि छैन र बोल्ने, लेख्ने, छाप्ने, सभा सङ्गठन गर्ने, पार्टीहरूमा लाग्ने, आफ्ना विचारहरू एक्सप्रेस गर्ने त्यो कुराप्रति ऊ वास्तवमा साँच्चै हार्दिक रूपले नतमस्तक छ कि छैन, यो कुराहरू जाँच्नुपर्ने हुन्छ।
तत्कालीन सरकारलाई दबाब दिन सञ्चालन गरिएको सडक आन्दोलनलाई जिम्मेवार बनाउन पनि उहाँ सचेत हुनुहुन्थ्यो।
हिजो यिनीहरू गैर जिम्मेवार छन् भन्ने कसैले ठानिरहेको थियो, ज्यादा नजिकमा आएर छाम्ने क्रममा होइन जिम्मेवार रहेछन् भनेर बुझ्न थालेछ। यो मात्रै त्यसमा मेरो प्रतिक्रिया हुन सक्छ। र यदि हाम्रा कुनै एक्सपिरियन्सबाट केही हामीले गेन गरिरहेका छौँ र त्यस्तो कुरा अलिकति वृद्धि भएको छ भने त खुसीको कुरा। हरेकले आफ्नो पिठो बिकाउने कोसिस गर्छ, त्यस निम्ति मैले कुनै टिप्पणी गर्नु छैन। हामीलाई कसैले स्याबासी दिए त्यसलाई हौसिएर अलिकति बढ्ता उफ्रिने, कसैले हामीलाई निन्दा भर्सना गरे खुम्चिएर मरिच जस्तो बन्ने, यो पार्टीको संस्कार पनि छैन र हामी त्यस्ता कुराहरूलाई सुन्छौँ, काम लाग्ने कुरा लिन्छौँ।
जननेता भण्डारीले अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा परेको धक्का र आरोह अवरोहलाई मार्क्सवाद लेनिनवादको वैज्ञानिक सच्चाइमा पुग्न र सृजनात्मक प्रयोग गर्न अवसरका रूपमा लिनुभयो। सिद्धान्तका लागि जीवन होइन, जीवनका लागि सिद्धान्त हुनुपर्दछ भन्ने उहाँको मान्यता थियो। कम्युनिस्ट आन्दोलनलाई मुलुकको प्रजातान्त्रिक आन्दोलनसँग गाँसेर भण्डारीले जनताको बहुदलीय जनवाद नामक धारणा अघि सार्नुभयो। संविधानको सर्वोच्चता, बहुलवादी खुल्ला समाज, शक्ति पृथकीकरणको सिद्धान्त, मानवाधिकारको रक्षा, आवधिक निर्वाचन, बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था, बहुमतको सरकार र संवैधानिक प्रतिपक्ष, कानुनी राज्य लगायतका विशेषता सहितको राज्य प्रणालीबाट कल्याणकारी जनवादी व्यवस्था सुदृढीकरण, विकास र समाजवादमा संक्रमण गर्ने भौतिक तयारी सम्बन्धी ठोस दृष्टिकोण सहित जनताको बहुदलीय जनवादलाई भण्डारीले अगाडि ल्याउनुभयो।
कम्युनिस्ट पार्टीले प्रजातान्त्रिक अभ्यास गर्नुको अर्थ कम्युनिस्ट पार्टी चल्नै नसक्ने रहेछ भन्ने निष्कर्षमा पुग्नु हुँदैन।
भण्डारीको जनताको बहुदलीय जनवादलाई 2049 सालमा सम्पन्न पार्टीको पाँचौं राष्ट्रिय महाधिवेशनले आफ्नो आधिकारिक कार्यक्रमको रूपमा स्वीकार गर्यो र उहाँ पुनः महासचिव निर्वाचित हुनुभयो।
रहस्यमय जीप दुर्घटना।
जब उहाँहरूलाई यही कुरा प्रिय छ, उहाँहरूलाई यो साङ्घातिक ढङ्गले हमला गर्न र त्यो ढङ्गले आउन प्रिय छ भने हामीले पनि अब उहाँहरूको यो चाहनालाई सायद पुरा गर्नै पर्छ।
विक्रम सम्वत 2050 साल जेठ 1 गते नेकपा एमाले संगठन विभागका तत्कालीन प्रमुख जीवराज आश्रित जेठ 3 गते कास्कीमा आयोजित हुने नेकपा एमालेको जिल्ला सम्मेलनमा भाग लिन बा अ च 8793 नम्बरको पजेरो गाडीमा चढेर पृथ्वी राजमार्गको बाटो गरी त्यसतर्फ प्रस्थान गर्नुभयो। उक्त गाडीको ड्राइभर अमर लामा थिए। साथमा नेकपा एमालेका केन्द्रीय सदस्यद्वय वाचस्पति देवकोटा र केशवलाल श्रेष्ठ पनि हुनुहुन्थ्यो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरिलो ढल्दो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरिलो ढल्दो यो शान हाम्रो।
तर मदन भण्डारी ज्येष्ठ 2 गते 12:10 को नेकोन एयरको उडानबाट पोखरा प्रस्थान गर्नुभयो। उहाँ निश्चित समयमा त्यहाँ पुग्न सक्नु भएन। पोखरामा उहाँहरूको बसाई संसद हरि पाण्डेको घरमा थियो। पार्टीको जिल्ला सम्मेलन पोखरा स्थित दिपेन्द्र सभागृहमा आयोजना गरिएको थियो र ड्राइभर अमर लामा ज्येष्ठ 2 गते राघव शर्माको मोटरसाइकल लिएर जीपको ह्यान्ड ब्रेक किन्न गएका थिए। उनले ह्यान्ड ब्रेक भने किनेर ल्याएनन्। जेठ 2 गतेको कार्यक्रममा दुवै नेताहरूले भाग लिनुभयो। सम्मेलन स्थल दिपेन्द्र सभागृहको हातामा आएका आफूहरूलाई फ्रेन्च कम्युनिस्ट भनी दावा गर्ने दुईजना फ्रेन्च नागरिकले सम्मेलन कक्षभित्र छिर्न जोड गरेका थिए। स्वयंसेवकहरूको कारणबाट त्यो सम्भव भएन। चालक लामाले गाडीमा पार्टीको झण्डा राख्ने उद्देश्यले तयार गर्न लगाएको र झण्डा राखेर सवार बिना पनि पोखरा बजार दौडाएका थिए। ज्येष्ठ 3 गते पार्टी नेताहरूको मोटामोटी काम सकिएको हुँदा चितवनको चैनपुरमा आयोजित राष्ट्रिय महिला भेलामा प्रस्तुत गर्ने कार्यपत्रको स्वरूप तयार पार्न दुवै नेताहरूले ज्येष्ठ 3 गते नै चितवन जाने निधो गर्नुभयो। तर चितवनमा हुने महिला भेलामा ज्येष्ठ 4 गते मात्र उहाँहरूको भाग लिने पूर्व निर्धारित कार्यक्रम थियो। ज्येष्ठ 3 गते दिउँसो 3 बजेतिर सिमसिम पानी परिरहेको थियो। नेताहरू चढेको गाडी पोखराबाट नारायणघाटतिर प्रस्थान गर्यो। जीपमा नेताद्वय भण्डारी र आश्रितका अतिरिक्त गोर्खा जिल्ला कमिटिका सचिव ऋषिराज कट्टेल पनि हुनुहुन्थ्यो। ऋषिराज कट्टेललाई बेलुकी 4:30 तनहुको आबु खैरेनीमा छोडेर पुनः जीप अगाडि बढ्यो। उक्त जीप मुङलिङमा नरोकी नारायणघाट जाने बाटोतर्फ 1 नम्बर पुलको आसपासमा रहेको सुनकोशी रेस्टुरेन्टमा रोकिएको थियो। त्यस समयमा ड्राइभर अमर लामा पाइखाना गएका थिए। उहाँहरूले त्यहाँ चिया खानुभयो, तर जीवराज आश्रितले थर्मसको तातो पानी मात्र पिउनुभयो। त्यस समयमा जीप 10-15 मिनट त्यहाँ अडिएको थियो। सिमसिम पानी परिरहेको थियो। जीप आफ्नो स्पिडमा 40 देखि 65 किलोमिटर प्रति घण्टाको दरमा दौडिरहेको थियो। तर जीप अपराह्न 5:15 देखि 5:30 बीचमा दासढुङ्गामा पुग्यो। त्यसै बेला जीप दुर्घटना भयो। रहस्यमय जीप दुर्घटनामा परी नेताद्वय मदन भण्डारी र जीवराज आश्रितको दुखद अवसान भयो।
मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ। देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आँखाबाट आँसु होइन माया बग्दो रहेछ, आँखाबाट आँसु होइन माया बग्दो रहेछ। शोकसँगै वेदनाको हुरी चल्दो रहेछ, शोकसँगै वेदनाको हुरी चल्दो रहेछ। मृत्यु पनि मान्छे पछि फरक हुँदो रहेछ, देशभक्त छोरो मर्दा देशै रुँदो रहेछ। आफ्नो प्रिय नेतालाई काँधमाथि बोकी, आफ्नो प्रिय नेतालाई मानिसको लाम आफै घट जाँदो रहेछ, मृत्यु पनि मान्छे पछि फरक हुँदो।